तपाईँ बसिरहेको घरमा यस्तो कार्पेट त ओछ्याएको छ होला, छ भने ख्याल गर्नुहोस् त, यो टोयलेटमा भन्दा पनि यसमा 10 गुणा बढी जम्सहरू हुँदो रहेछ।
टोयलेटमा भन्दा पनि तपाईँको 10 टाइम्स बढी कार्पेटले जम्स एब्जर्ब गरेको हुन्छ।
खास गरी विदेशमा तपाईँहरू साथीहरू हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ भने तपाईँ भाडाको घरमा बस्दै होला वा घर कतै सर्दैछ भने सबैभन्दा पहिला चाहिँ यो कार्पेटमा सफा गरेको छ कि छैन भनेर बुझ्नु पर्दो रहेछ।
यस्तो घरमा मुभ हुँदाखेरि कार्पेट प्रोफेसनली स्टिम क्लिन गरेछ कि छैन भनेर त्यसको प्रुफ माग्नुपर्ने हुन्छ।
स्टिम क्लिन भएको छैन भने चाहिँ के हुन्छ?
स्टिम क्लिन भएको छैन भने तपाईँलाई हेल्थ रिस्कहरू हुन्छ, यसमा जम्सहरू एकदम हुन्छ। र यदि तपाईँ आस्थमेटिक हुनुहुन्छ भने पनि कार्पेटमा यस्तो किसिमको जम्सले तपाईँको हेल्थलाई अझै बढी असर गर्ने सम्भावना बढी हुन्छ।
अनि यो बाथरुममा टोयलेटमा भन्दा पनि धेरै जम्स हुन्छ भने?
टोयलेटमा भन्दा पनि तपाईँको 10 टाइम्स बढी कार्पेटले जम्स एब्जर्ब गरेको हुन्छ। त्यही भएर मेक स्योर तपाईँहरूले चाहिँ कार्पेट चाहिँ प्रोफेसनल स्टिम क्लिन गरेको हुनुपर्छ।
है, त्यो भएन भने यसबाट रोगहरू फैलिन सक्छ।
रोगहरू फैलिन।